स्वागत छ कार्यक्रममा। वर्षा बस्नेत उपस्थित भइसकेको छु र आजको बसाइमा हामीसँग एकजना कलाकार उपस्थित हुनुहुन्छ, हाम्रो माझमा हुनुहुन्छ र पक्कै पनि आज हाम्रो साथमा हुनुहुन्छ सलोन बस्नेतजी। र आज हामी उहाँसँग कुराकानी गर्नेछौँ, उहाँको यो करियरको यात्राको बारेमा कुराकानी गर्नेछौँ, फिल्मी इन्डस्ट्रीको बारेमा कुराकानी गर्नेछौँ र पक्कै पनि उहाँसँग रमाइलो कुराकानी त छँदै नै छ। म सर्वप्रथम त उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सलोनजी कार्यक्रममा।
Thank you.
अचेल केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ अब मेरो गाजलु मुभी अब जेठको 28 गतेबाट अल नेपाल रिलिज हुँदैछ। अनि त्यसकै हाम्रो अब पोस्टको कामहरू पनि चल्दैछ, डबिङहरू चाहिँ हाम्रो अलमोस्ट सकियो सबै, अब त्यसपछि अरू कामहरू अगाडि बढ्दैछ।
गाजलुको कुराकानी भर्खर तपाईँले जोड्नुभयो, जुन रिलिज हुँदैछ चाँडोभन्दा चाँडो, होइन? र गाजलु फिल्ममा चाहिँ तपाईँको रोल क्यारेक्टर कस्तो छ नि?
गाजलुमा चाहिँ मेरो अब जसरी अब त्यो हस्टेलहरूमा हाम्रो टिम, एउटा होस्टेलकै टिम हामी रियुनाइट जस्तो भएको छौँ यो मुभीमा चाहिँ, होइन। यसमा हाम्रो डिरेक्टर हाम्रो हेमराज दाई नै हुनुहुन्छ, हेमराज बिसी भने आर्टिस्टमा अब म छु, गौरव छ, अनमोल छ, अनि हाम्रो ऋतिक शाही भन्ने एकजना नयाँ उहाँ पनि हुनुहुन्छ, अनि प्लस अब सृष्टि, मेनका उनीहरू पनि छन्, होइन। अनि त्यो एउटा पहिलाकै हस्टेलको एउटा टिम रियुनाइट भएर चाहिँ हामीले जसरी हस्टेललाई हाम्रो अडियन्सहरूले जुन तरिकाले मन पराइदिनु भएको थियो, जुन एउटा फ्लेभर मन पराइदिनु भएको थियो, त्यही खालको मुभी चाहिँ हामीले गाजलु उहाँहरूलाई फेरि एउटा केही राम्रो चिज दिन खोजेका छौँ। अनि यसमा चाहिँ मेरो क्यारेक्टर चाहिँ अब पहिला हस्टेलमा चाहिँ अलिक झगडा गर्ने, होइन, अलिक अल्लारे हाउडे थिएँ भने यसमा चाहिँ म एउटा जबलेस, होइन, जबलेस तर डम खालको क्यारेक्टर छ मेरो चाहिँ, होइन, अलि दिमाग अलि स्लो चल्ने खालको, साथीहरूले पनि यसो हेप्ने, होइन, जस पहिलाभन्दा चाहिँ कम्प्लिटली डिफ्रेन्ट क्यारेक्टर भएको छ।
जस रमाइलो चाहिँ रमाइलो छ।
हजुर, हाम्रो अडियन्सहरूले पक्का पनि मन पराउनु हुनेछ।
ओके, होस्टेलको कुराकानी गरौँ, हप्याक सोल्टी, होइन? त्यो बेला जङ्गे जुन एकदमै प्रख्यात थियो र स्टिल अहिले पनि धेरैको मुखमा यो डायलगहरू, तपाईँको जुन होस्टेलमा रहेको डायलगहरू चाहिँ झुन्डिरहेको हुन्छ। अझ जिस्काउनको लागि पनि कति डायलगहरू, होइन? स्टिल त्यो कुराहरू चाहिँ रमाइलो ट्रोलहरू भइरहेका हुन्छन्। कस्तो लाग्छ त्यो देख्दाखेरि? स्टिल त्यो इम्प्रेस चाहिँ अहिलेसम्म पनि छ, कस्तो लाग्छ?
एकदमै रमाइलो लाग्छ, होइन। मलाई त अब कस्तो पनि भएको छ भने म जब काठमाडौँबाट बाहिर जान्छु, होइन, बाहिर अब आउट अफ भ्याली जाँदाखेरि त्यहाँको अडियन्सहरूले चाहिँ सबैजनाले चाहिँ मलाई के अरे अब सलोन बस्नेत भन्दा पनि जङ्गे भनेर चिनिदिनुहुन्छ, होइन। जहाँ पनि अब जङ्गे भनेपछि चिन्नुहुन्छ, सलोन बस्नेत भनेपछि बरु कन्फ्युज हुन्छन् धेरैजना, होइन। जङ्गे, होस्टेलको जङ्गे थाहा छ भनेपछि सबैजनाले चिन्नुहुन्छ, होइन। धेरै खुसी लाग्छ, एउटा मैले राम्रो काम गरेको रहेछु र मेरो काम चाहिँ मेरो अडियन्सहरूले जसले मलाई मन पराइदिन्छ, मेरो फ्यान्सहरूले सबैले मन पराइदिनु भएको रहेछ। उहाँहरूको त्यो एउटा एक्सपेक्टेसनलाई मिट गर्न सकेछु र उहाँहरूको मनमा बस्न सकेछु जस्तो लाग्छ, धेरै खुसी लाग्छ।
ओके, त्यही कन्टिन्यू गाजलुले गर्छ कि गर्दैन? कुनै एउटा क्यारेक्टर फेरि जन्माउँछ कि जन्माउँदैन?
गाजलुमा पनि हामीले धेरै मेहनत गरेका छौँ अनि एउटा राम्रो मुभी पनि बनेको छ। सो अब मलाई पनि अब जसरी हस्टेलमा जङ्गे मन पराइदिनु भएको थियो, त्यस्तै गरी गाजलुको जेसनलाई पनि मन पराइदिनुहुन्छ भन्ने आश गरेको छु।
ओके, र एउटा डायलग।
हजुर।
जङ्गेबाट एउटा जाओस् न त।
जङ्गेबाट? होस्टेल? यो चाहिँ तपाईँलाई नै है। केटी भनेको छ नि, तपाईँ जस्तै क्युट हुनुपर्छ के, हट त उसिनेको आलु पनि हुन्छ नि।
अलराइट, भनेपछि thank you, thank you, thank you so much. Well, जङ्गेको हामीले सुनिहाल्यौँ र अहिले गाजलुको पनि एउटा जाओस्।
गाजलुको कुन डायलग भन्ने त, अब गाजलुको ठ्याक्कै यादै आएन मलाई अहिले। म एकछिन सम्झिन्छु नि त।
ओके, अलराइट, सो त्यो डायलग चाहिँ हामी एकछिनमा सुन्नेछौँ। र अलिकति तपाईँको बाल्यकालतर्फ फर्किने यो क्रममा चाहिँ जुन तपाईँको बाल कलाकार, होइन, बाल कलाकारबाट स्टार्ट गर्नुभयो तपाईँले, फिल्मी करियर स्टार्ट गर्नुभएको थियो नेपाली बाबुबाट, त्यो एकदमै चर्चित रहेको थियो, होइन? एक्सपिरियन्स सुनाइदिनु न, कस्तो थियो सानो बेलामा तपाईँले जब एक्टिङ गर्नुभयो, के लोभले गर्नुभयो कि हामीले सुन्छौँ, मैले पुरा लोभले गरेँ, एउटा चक्लेटले गरेँ भनेर इन्टरभ्यूहरू पनि हामीले सुन्ने गरेका छौँ। अलिकति सुनाइदिनुहोस् न।
त्यतिखेर चाहिँ जब मैले नेपाली बाबु पाएँ, त्यतिखेर चाहिँ म 7 वर्षको थिएँ। अनि त्यतिखेर त्यो टाइममा चाहिँ नेपाली बाबु गर्नुभन्दा अगाडि चाहिँ म चाहिँ मेरो ड्याडहरूले चाहिँ स्टेजहरूमा प्रोग्रामहरू गर्नुहुन्थ्यो, नाटक गर्नुहुन्थ्यो, त्यो डान्स सोजहरू अर्गनाइज गर्नुहुन्थ्यो। अनि त्यही सोजहरूकै सोमा नै एउटा सोमा चाहिँ हाम्रो डान्स डान्स प्रोग्राम चल्दाखेरि चाहिँ हाम्रो चिफ गेस्ट चाहिँ भुवन अङ्कल हुनुहुन्थ्यो। अनि मलाई चाहिँ त्यहीँबाट उहाँले पिक गर्नुभएको नेपाली बाबुको लागि होइन। अनि 7 वर्षको थिएँ, सानै, धेरै सानो उमेर थियो होइन। अनि मुभी अब एक्ट गर्ने भनेर मैले स्टेजमा चाहिँ अलिअलि पर्फर्म गर्थेँ, तर मुभीमा त्यसरी एक्ट गरेको थिएन, फर्स्ट टाइम गर्दै थिएँ। अनि पहिलो दिन त अब खासै त्यति के पनि राम्रोसँग याद पनि भएन होइन। हाम्रो डिरेक्टर हुनुहुन्थ्यो उगेन छोपेल हुनुहुन्थ्यो होइन। अनि उहाँले चाहिँ धेरै हेल्प गर्नुभयो मलाई। अनि मेरो चाहिँ सेकेन्ड डे सुट नै त्यतिखेर पुस महिना थियो होइन, पुस माघ समथिङ के थियो होइन। अनि त्यो चिसोमा राति 12 बजे चाहिँ म चाहिँ त्यो नेपाली बाबुको जुन गाडी पछाडि झुन्डिने छ नि, घिस्रिने, त्यो सिनको सुट भयो होइन। अनि त्यसपछि त्यो घिस्रिनु पर्ने थियो, पानी परिरहेको थियो, 2 ट्याङ्कर पानी परिरहेको थियो, एकदमै गाह्रो भइरहेको थियो। अनि मलाई आफैलाई अचम्म लाग्ने चाहिँ म त्यहाँनिर त्यो सुट गर्दाखेरि मुभीको लागि रोइरहेको थिइनँ कि म साँच्चीकै रोइरहेको थिएँ होइन। सुट गर्ने टाइममा मलाई साँच्ची नै म रोइरहेको थिएँ, साँच्चीकै मेरो आँसु आइरहेको थियो। अनि म घिस्रिँदै थिएँ। अनि हाम्रो उगेन अङ्कलहरूले, भुवन अङ्कलहरूले होइन, जब त्यो सर्ट रेडी भयो होइन, पहिला चाहिँ नाइ म सुटिङ गर्दिनँ, म सुटिङ गर्दिनँ भन्थेँ। अनि एक्सन भनेपछि चाहिँ आमा आमा भन्दै जान्थेँ होइन। अनि मलाई पनि अचम्म लाग्छ मैले अब त्यो कसरी भयो त्यो कुराहरू होइन। तर त्यतिखेरदेखि एउटा एक्टिङको सेन्स चाहिँ थियो मलाई, त्यो म मुभी एक्ट गर्दैछु भनेर। अनि जस रमाइलो चाहिँ धेरै रमाइलो भयो। त्यसपछि अब नेपाली बाबुले एउटा राम्रो चर्चा पाएपछि अरू मुभीहरू पनि पाएँ मैले। त्यसपछि धेरै मुभीहरू बाल कलाकारको रूपमा गरेँ। कति मुभी चाहिँ अब त्यसपछि अलिकति जिद्दी पनि भएँ म, चक्लेट दिन्छस् भने म तेरो सुटमा आउँछु, न त आउँदिनँ भनिदिन्थेँ होइन। मलाई घरमा लिन आउनु हुँदाखेरि स्पेसली प्रोडक्सन म्यानेजरहरू आउनुहुन्थ्यो। मलाई घरमा लिन आउने बेलामा उहाँहरूले चक्लेट बोकेर आइदिनु भयो भने म सुटमा जान्थेँ, नत्र चाहिँ म सुटमै गइदिन्न थिएँ, उठ्दै उठ्दिन्न थिएँ होइन। त्यो चाहिँ हुन्थ्यो, जस रमाइलो थियो मुभी करियर त्यतिखेरको एज अ चाइल्ड एक्टर भयो।
ओके, र मैले यहाँ फेसबुकमा कमेन्टहरू देखिरहेको छु, एउटा डायलग बोल्नु पर्यो, ट्याक्सीवाला डायलग चाहिँ बोल्नु पर्यो भनेर थुप्रै आइरहेको छ होइन कमेन्ट।
हजुर।
जाओस् न त एउटा।
आवास मुभी चाहिँ युट्युबमा अहिले अपलोड भएपछि धेरैले हेरिदिनु नि भएको छ। त्यसकै डायलग, लाइफमा एउटा ट्याक्सी जान्छ त अर्को आउँछ ब्रो। एउटा ट्याक्सी गयो भनेर त्यसको पछाडि पछाडि दौडिनु हुँदैन कि, 5 मिनट्स, जस्ट 5 मिनट्स वेट गर्नुहोस्, फेरि अर्को आउँछ। यो गर्लफ्रेन्डहरू भने पनि त्यस्तै हो कि, वाट्स
ओके, र अहिलेसम्म अब अलिकति हाउडे रोलमा होइन हामीले सलोन बस्नेतलाई देखिरहेका छौँ।
हजुर। हजुर।
त्यस्तै जुनै पनि फिल्म, होस्टेलदेखि लभसपसम्म होइन, लभसपमा चाहिँ अलिकति सिरियस टाइपको, गुन्डा टाइपकोमा चाहिँ हामीले देख्न सक्छौँ होइन।
हजुर। हजुर।
र त्यसपछि चाहिँ अब गाजलुमा चाहिँ अलिक डिफ्रेन्ट रोलमा हामीले देख्न पाउँछौँ होइन।
हजुर।
र तपाईँको रमाइलो मुमेन्ट सेयर गरिदिनुहोस् न, गाजलुमा भएको बेलाको एउटा रमाइलो मुमेन्ट।
गाजलु पनि एकदमै हाम्रो टिम साह्रै मजाको थियो त्यसमा पनि होइन। सृष्टि, मेनका अनि ऋतिक, अनमोल, गौरव, म, हामी सबैजना एकदमै हामी अति धेरै नै मिल्थ्यौँ होइन। अनि कस्तो हुन्थ्यो भने स्पेसली हाम्रो त्यो मुभीमा चाहिँ ऋतिक शाही होइन, उहाँ चाहिँ अब न्यु कमर हुनुहुन्छ होइन, नेपाली मुभी इन्डस्ट्रीमा न्यु कमर हुनुहुन्छ। उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो भने अब त्यो कुनै चिजहरू हामी सबैले गरिरहेको छौँ भने होइन, लाइक अब जिस्किरहेको हुन्छौँ, चलिरहेको हुन्छौँ होइन, तर अब चल्दा चल्दै जिस्किँदाखेरि कहिले काहीँ लाइक मिस्टेक्सहरू पनि हुन्छ नि होइन। मिस्टेक्स चाहिँ ऋतिकको भागमा पर्थ्यो होइन। अनि ऋतिक चाहिँ कस्तो हुन्थ्यो भने उसलाई चाहिँ अब हामी सबैले त्यो चिज गरिरहेको छ भने त्यहाँ कसैले के पनि हुँदैन थियो। जब ऋतिकले त्यही चिजहरू दोहोऱ्याउँदाखेरि चाहिँ कहिले हेमराज दाईको गाली खाने, कहिले हाम्रो प्रड्युसरको गाली खाने होइन, गाली खाने भाग चाहिँ जहिले नै ऋतिकको पर्थ्यो। अनि हाम्रो अनि सेटमा चाहिँ कस्तो भएको थियो भने कसैले जहाँसुकै जसले पनि जे गल्ती गरे पनि होइन, गल्ती गरेपछि अब कतै डाङडाङ डुङडुङ आवाज आउँछ, कहिले लाइट झरिरहेको हुन्छ, कहिले के हुन्छ नि, सबैजना ऋतिक भनेर कराइदिन्थ्यो होइन। ऋतिक चाहिँ हाम्रो त्यहाँनिरको मिस्टेक्सको सबैको भार थाम्ने चाहिँ ऋतिक थियो। त्यो चाहिँ एकदमै रमाइलो थियो गाजलुको चाहिँ।
यहाँ अनि अर्को एउटा कमेन्ट छ, अन्सु राज शाहजीको छ होइन। यहाँ चाहिँ हेलो ब्रो, तपाईँलाई डेटिङ जानलाई सोध्यो भने चाहिँ कोसँग जान चाहनुहुन्छ भनेर सोध्नु।
हजुर। Selena Gomez.
Okay, यदि चान्स भयो भने चाहिँ उहाँसँग जानुहुन्छ।
सेलेना गोमेज मेरो क्रस।
ओके, र कुराकानी छँदैछ, कमेन्टहरू गर्दै हुनुहुन्छ र म सकेसम्म पढ्ने प्रयास गर्नेछु।
हजुर।
र तपाईँको अलिकति अब आफ्नै कुराकानी जोडौँ होइन, फिल्मकै, हामी फिल्मतिरै छौँ र तपाईँको बाबा पनि यति धेरै वर्ष भइसक्यो फिल्ममा लाग्नुभएको, भनौँ फ्यामिली नै एउटा समग्र फिल्म लाइनमै हुनुहुन्छ।
हजुर। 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 हजुर।
घरमा बस्दाखेरि कतिको कुरा हुन्छ फिल्म फिल्म फिल्मको कतिको कुरा हुन्छ?
मेरो चाहिँ फ्यामिली टोटली नै फिल्मी छ होइन। अनि कस्तो भयो नि, मेरो अब बहिनी, मेरो बहिनीहरू, अब मेरो आफ्नो बहिनी, मेरो अब अङ्कलको छोरी होइन, उनीहरूलाई सबैलाई डान्समा एकदम रुचि छ होइन, सबजना डान्स गर्छन्। अनि मेरो भाइ पनि एकदम फिल्मी नै छ, ऊ पनि होइन, एक्टिङ गर्नु अब हाम्रो घरमा कुनै फङ्सन्सहरूको टाइममा होइन, लाइक दसैँको बेलामा जब सबै फ्यामिलीहरू गेट टुगेदर हुन्छ होइन, फ्यामिली गेट टुगेदरमा चाहिँ मेरो भाइहरूले चाहिँ उनीहरूले चाहिँ त्यो एउटा सानो एक्ट नै पर्फर्म गर्छन् होइन। घरमा सबैजना नै फिल्मी छ, त्यसले गर्दाखेरि रमाइलो लाग्छ मलाई चाहिँ होइन। अनि फेरि अब मेरो चाहिँ अब मम ड्याड मात्रै नभइकन मेरो अब हजुरबा बित्नुभयो, उहाँले पनि मलाई एकदम सपोर्ट गर्नुहुन्थ्यो भने मेरो हजुरआमाले पनि धेरै सपोर्ट गर्नुहुन्छ होइन। अनि अङ्कल आन्टी जस टोटल्ली फ्यामिली नै फिल्मी भएर होला मलाई चाहिँ एकदमै रमाइलो पनि लाग्छ, सबैजना सपोर्टिभ पनि हुनुहुन्छ।
ओके, र कुराकानी सँगसँगै तपाईँको फर्स्ट फिल्म भनौँ तिनैजनाको सायद पहिलो पहिलो फिल्म थियो होला होस्टेल होइन?
हजुर, गौरवको चाहिँ मन्जरी थियो।
तपाईँको मन्जरी पछिको उहाँको थियो, उहाँ त्यसपछि तपाईँ र अनमोलजीको सेम सेमै थियो, फर्स्ट थियो।
हजुर।
र त्यसपछि फेरि तपाईँहरू कमब्याक हुनुभएको छ गाजलुबाट तिनैजना होइन, त्यही टिम छ।
हजुर।
र तपाईँहरूले बिचमा धेरै फिल्महरू पनि गरिसक्नुभयो, आफ्नो आफ्नो ठाउँमा सबैजना हिट हुनुहुन्छ, चलिराख्नु भएको छ। इगो प्रब्लम चाहिँ कतिको हुन्थ्यो नि?
त्यस्तो इगो प्रब्लम छैन हामीमा चाहिँ होइन। अब एकदम
भनिन्छ फेरि इन्डस्ट्रीको मान्छे एक अर्कासँग चाहिँ इगो प्रब्लम हुन्छ, आफ्नो कम्पिटिसन हुन्छ भनेर त्यो हामीले नर्मली सुन्ने गर्छौँ।
होइन, त्यो त्यही मलाई पनि अचम्म लाग्छ, सबैजनाले भन्छन् त्यही होइन। अब एउटै टाइमको कलाकारहरू होइन, एउटै तरिकाले अगाडि बढिरहेको कलाकारहरूको बिचमा त्यो इगोको प्रब्लम आउँछ, उनीहरूको इगो क्ल्यास भएर मिल्दैनन् होइन, यो सबै कुराहरू चाहिँ धेरै आउँछ कि। अनि मलाई पनि सोध्नु पनि हुन्छ, मलाई अरूहरूले पनि धेरै सोध्नुहुन्छ होइन, कतिको इगो प्रब्लम छ तपाईँहरू बिचमा भन्छ, तर हामी बिचमा चाहिँ त्यस्तो छँदै छैन होइन। म यही अहिले लाइभमै भन्न चाहन्छु होइन, गौरव, म, अनमोल, इभन संयम होइन, हामी चाहिँ सबैजना एकदमै धेरै एकअर्कासँग मिल्छौँ, एकअर्कालाई एकदम सपोर्ट गर्छौँ होइन, एकअर्काको प्रोजेक्टहरूमा पनि हेल्प गर्छौँ। प्लस अब बेटरमेन्टको लागि कस्तो कुराहरू गर्नुपर्छ, लाइक अब मलाई कति कुरा सजेस्ट गरिरहेको हुन्छ अनमोलले, गौरवले भने मैले उनीहरूलाई सजेस्ट गरिरहेको हुन्छु। अझै स्पेसली अनमोल र म त अलि धेरै नै बढी मिल्छौँ होइन। अनि त्यसले गर्दा त्यस्तो खासै इगो प्रब्लम यस्तो खालको हामी बिचमा अलिकति पनि छैन।
अलिकति पनि छैन। एज अ फ्रेन्ड रमाइलो गर्नुहुन्छ, सुटिङ गर्नुहुन्छ होइन। र कमेन्ट पढ्ने सिलसिलामै यहाँ मैले यति धेरै कमेन्ट पाइरहेको छु कि सलोन ब्रो तपाईँको जिएफ छ कि छैन, छ भने नाम भनिदिनुहोस् भनेर चाहिँ धेरैभन्दा धेरै कमेन्ट छ यहाँ। अब त भन्नै पर्यो। अलराइट।
गर्लफ्रेन्ड त सबैजनाको हुन्छ नि, गर्लफ्रेन्ड नभएको त मान्छे हुँदै हुँदैन। अब इभन तपाईँ मेरो गर्लफ्रेन्ड हुनुहुन्छ, तपाईँ एउटा केटी हुनुहुन्छ, तपाईँ मेरो साथी हुनुहुन्छ, तपाईँ पनि मेरो गर्लफ्रेन्ड हुनुहुन्छ। गर्लफ्रेन्ड छ नि मेरो, किन नहुनु?
ओके, भनेपछि धेरै छन्।
धेरै छन्।
ओके, र तपाईँले एज अ बाल कलाकार भएर गरेको फिल्म मध्ये चाहिँ आफूलाई मनपर्ने दुईवटा फिल्मको नाम लिनुपर्दा?
मलाई मनपर्ने बाल कलाकार भएर गरेको एउटा अनमोल भन्ने फिल्म छ होइन। त्यो चाहिँ मलाई, म चाहिँ त्यो मुभी चाहिँ हामी प्रिमियर हुँदाखेरि, प्रिमियरबाट निस्किँदाखेरि चाहिँ म आफूलाई हेरेर म आफै रुँदै निस्केको थिएँ होइन।
खुबै रुवाउनुहुन्थ्यो है सानोमा त?
त्यतिखेर सानो बेलामा खुबै रुवाएँ, ठुलो भएपछि खुबै हँसाउँदैछु होइन।
हँसाउँदैछु।
अनि त्यो अनमोल मुभी चाहिँ म त्यतिखेर चाहिँ त्यो प्रिमियरबाट निस्किँदाखेरि रुँदै पनि निस्केको थिएँ। अनि त्यतिखेर मलाई नि हाम्रो मिडियाको दाजुहरूले आएर इन्टरभ्यू लिन खोज्नु हुँदाखेरि म त्यो रोएर बोल्न नसकेर होइन, त्यहाँनिर मलाई नि हाम्रो प्रड्युसरहरूले होइन, हाम्रो रेस अङ्कल हुनुहुन्थ्यो, उहाँले चाहिँ नि साइडमा लगेर पानी सानी खुवाएर एकछिन थपथपाएर होइन, त्यसपछि फेरि लिएर आउनु भएर अनि मैले इन्टरभ्यू दिएको थिएँ। अनि अनमोल चाहिँ मेरो जस वान अफ the फेभरेटमा अनमोल पर्छ, अनि आफ्नोपन, अनि नेपाली बाबु।
ओके, तिनवटा भनिसक्नुभयो, मैले दुईवटा मात्र सोधेको थिएँ।
मलाई तिनवटा मनपर्छ नि त।
भनिन्छ नर्मली हामीले सुन्ने पनि गर्छौँ, जुन थिएटर एक्टबाट चाहिँ थिएटरबाट थुप्रै कलाकारहरू भित्रिनु भएको छ होइन इन्डस्ट्रीमा, जसले गर्दाखेरि चाहिँ थिएटर हुन्छ नि कलाकारहरूको मात्र राम्रो भन्ने, अनि एउटा चाहिँ के भने एक्टिङले चल्ने अनि एउटा चाहिँ फेसले चल्ने हुन्छ नि, एउटा स्टारडम, एउटा चाहिँ फेस ह्यान्डसम भयो भने चाहिँ चल्ने, नत्र एउटा चाहिँ एक्टिङले चल्ने भनेर यो डिबेट भइरहेको छ। तपाईँलाई चाहिँ के लाग्छ नि यसमा चाहिँ?
फर्स्टली त जसरी चले पनि चल्नुपर्छ होइन, किनभने अब त्यो अब फेसले भयो भने एक्टिङले भयो भने नचलेसम्म प्रड्युसरको पैसा उठ्दैन, उसले पैसा नउठाएसम्म अर्को मुभी बनाउँदैन त्यो होइन। त्यो नभएसम्म त हामी अगाडि बढ्न सक्दैनौँ। जसरी हुन्छ अडियन्स, हाम्रो अडियन्स चाहिँ जसरी रुचाउनुहुन्छ त्यसरी होइन, जसरी हामीलाई रुचाउनुहुन्छ त्यसरी नै हामी अगाडि बढ्ने हो। हो, एक्टिङले गर्दा नि चल्छ, अब फेसको कुराहरू अब के अरे ल लुक्स वाइज पनि राम्रो हुन्छ होइन, तर एक्टिङ भन्ने कुरा चाहिन चाहिँ चाहिन्छ नै फेरि होइन। एक्टिङ नभइकन त हुँदैन। अनि जे होस् अब जसरी चल्यो पनि चल्नु चाहिँ पऱ्यो, मेन कुरा त त्यही हो। किनभने अहिले हामी नेपाली मुभी इन्डस्ट्री एउटा जुन एउटा डेभलपिङ फेजमा छौँ होइन, हामी डेभलप हुँदैछौँ, हामी फुल्ली डेभलप भइसकेका छैनौँ। हामी टेक्निकल्ली पनि एक्टिङ वाइजमा पनि माथि बढ्दैछौँ। सो अहिलेको लागि चाहिँ हामी जसरी हुन्छ मुभी राम्रो हुनु नै ठुलो कुरा हो जस्तो लाग्छ।
ओके, राम्रो जति राम्रो भयो नेपालीलाई नै राम्रो हो। जुन अहिले हामीले नर्मल देख्ने गर्छौँ हलहरूमा हिन्दी फिल्महरू, बलिउड, हलिउड भन्दा पनि नेपालीलाई चाहिँ अझ फोकस गरेको पाइन्छ। र अहिले स्पेसली टिनेजलाई चाहिँ फोकस गरेर फिल्महरू पनि बनाइरहेको छ होइन। गाजलु चाहिँ कस्तो खालको टिनेजलाई नै फोकस हो कि या सबैले हेर्न मिल्ने खालको फिल्म हो? तपाईँको विचारमा चाहिँ कस्तो बनेको छ?
यो चाहिँ स्पेसली टिनेज भन्दा पनि यो चाहिँ सबै वर्गको अडियन्सहरूको लागि बनाइएको मुभी हो होइन। यसमा हामीले एउटा कलेज गोइङ क्यारेक्टरहरूलाई मात्रै नलिएर होइन, एउटा के अरे पढाइसकेर जुन एउटा फेजमा बसिरहेको, पढाइसकेको छ तर जब नगरेको त्यो एउटा फेजलाई पनि लिएको छौँ भने यसमा हामीले स्टोरी जुन उठाएको छौँ यो चाहिँ हाम्रो पहिलादेखि चलिआएको कुराहरूलाई होइन, त्यो कुराहरूलाई जुन कतिवटा हाम्रो संस्कृतिबाट, हाम्रो धर्मबाट, धर्म भन्दा नि अझ संस्कृतिमा आएको कुराहरू होइन, कति कुराहरू अहिलेको लागि त्यो कुराहरू पर्फेक्ट छैन होइन, त्यो कुरा चेन्ज गर्नुपर्ने कुराहरू जुन चिज सबैजनाले सजिलै त्यो एडप्ट गर्नुपर्ने हुन्छ होइन, जुन एडप्ट गर्नुपर्ने कुराहरू त्यो कुराहरूलाई इस्युहरूलाई पनि उठाएको छौँ भने अनि सब हाम्रो अब सो म चाहिँ यसलाई चाहिँ एउटा टिनेजलाई, एउटा यङ्स्टरलाई मात्रै टार्गेटेड नभएर यङ्स्टरलाई मनपर्ने मुभी त पक्का पनि छ होइन। हामी सबै कलाकारहरू पनि सबैजना भर्खरको यङहरू नै छौँ भने स्टोरी चाहिँ हामीले यङ्स्टरलाई पनि हुने गरी अनि हाम्रो अलि ठुलो अडियन्सहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि हुने गरी, सबैलाई हुने गरी बनाएको छ।
ओके, बाटोमा हिँड्दाखेरि तपाईँको डायलगबाट कतिको जिस्काउँछन् नि?
डायलगबाट भन्दा पनि सुरुमा चाहिँ कन्फ्युज हुन्छन् होइन। नर्मली बाटोमा हिँडेको बेलामा एकछिनसम्म हेर्नुहुन्छ होइन, उहाँहरूले त्यो हेर्न साथै मलाई यो सलोन बस्नेत हो भनेर सोध्नुहुन्छ भनेर थाहा भइसक्छ होइन। अनि हेरिरहनुहुन्छ, अनि त्यसपछि खासखुस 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 कुरा गर्नुहुन्छ होइन, आफू आफूमा बोल्नुहुन्छ, अनि त्यसपछि जङ्गे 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 भन्नुहुन्छ होइन, अनि ट्याक्सी भन्नुहुन्छ। स्पेसली नाम सलोन भन्दा पनि बढी चाहिँ कि जङ्गे कि ट्याक्सी होइन, यस्तै यस्तै नामले नै बोलाइरहनु भएको हुन्छ। अनि आएर सोध्नुहुन्छ, त्यसपछि एकछिन गफ हुन्छ। अनि
अहिलेसम्म तपाईँलाई एकदमै नराम्रो कमेन्ट आएको कुनै, एकदमै हुन्छ नि रिस उठ्ने टाइपको, अभियसली फ्यानहरूले त पठाउँछन् होला।
रिस उठ्ने टाइपको भन्दा नि रिस उठ्ने रिस त अब किन रिस गर्नु र होइन, अब उहाँले कमेन्ट गरिदिनु भएको उहाँहरूको आफ्नो एउटा थटमा जे कुरा आयो उहाँले जसरी सोच्नु भएको छ त्यही कुराहरू भनिदिनुहुन्छ, त्यसलाई मैले कसरी लिएँ भन्ने मात्र कुरा हो। तर मलाई चाहिँ अब अहिले आएर चाहिँ मलाई अब अलिकति अब होइन त्यो धेरै सुनेको जस्तो लाग्ने कुरा चाहिँ होइन, त सोभित बस्नेतको छोरा भएर हिरो बने फिल्म इन्डस्ट्रीमा आएको त हो नि, नभए त तैँले के कहाँ सक्थिस् र के गर्थिस् र भन्नुहुन्छ होइन। अब त्यो कुरा चाहिँ मलाई अब अहिले चाहिँ खासै चित्त बुझ्दैन, किनभने ल ठिकै हो, मेरो ड्याड नहुनु भएको भए त म आफू नै हुँदैन थिएँ नि होइन।
पक्कै पनि,
ड्याड अब ड्याड नै नहुनु भइदिएको भए त म नै हुँदैन थिएँ। ड्याडले एउटा सर आफ्नो टाइममा एउटा स्ट्रगल गरेर इन्डस्ट्रीमा आउनुभयो, अनि ड्याडको सपोर्टले गर्दाखेरि मलाई अगाडि बढ्न अगाडि म बढ्छु भने बढेको छु। तर अब टोटली ड्याड भएर मात्र म मुभी इन्डस्ट्रीमा छु पनि त होइन नि, यहाँ म ड्याडले गर्दा इन्डस्ट्रीमा छु भने मेरो मेहनत चाहिँ कता गयो त होइन। होइन, मैले त्यत्रो मेहनत गरेको, मैले गरेको कामहरू जसरी अब जुन अडियन्सहरूले मन पराइदिनु पनि भएको छ होइन, त्यो सबै चाहिँ के त त्यो के पनि होइन त होइन। त्यही भएर मलाई यो कुरा चाहिँ अलिक चित्त बुझ्दैन। तर अरू त सबै ठिकै छ। राम्रो नराम्रो कमेन्टहरू भनेको त्यो मलाई चाहिने कुराहरू हो। उहाँले नराम्रो भनिदिनु भयो भने कि यो नराम्रो भन्नुको पछाडि के कारण होला त भनेर त्यो पनि बुझ्न मन लाग्छ होइन। त्यही भएर त्यस्तो नेगेटिभली त म लिँदिनँ कुनै पनि कुरा।
ओके, भनेपछि त्यस्तो त्यस्तो कमेन्ट आयो भने चाहिँ अलिकति होइन बोर लाग्छ, मैले त्यति मेहनत गरेको छु, तपाईँको मेहनतले पनि यहाँसम्म आउनुभएको छ होइन, आफ्नो एउटा स्ट्रगल पनि छ यस बिचमा आउनको लागि, सलोनलाई चिराउनको लागि होइन।
हजुर, बोर लाग्न थाल्छ। हजुर हजुर हजुर, त्यही त। हजुर,
अलराइट, सो कुराकानी सँगसँगै मैले कति कमेन्टहरू देखिरहेको छु, एउटा डाइलग जाओस्, एउटा गीत चाहिँ सुनाउनु पऱ्यो सलोनजीको आवाजबाट भनेर यहाँ मैले कमेन्टहरू पनि पाइरहेको छु। गीत गाउन कतिको आउँछ?
गीत गाउन अलिअलि आउँछ। अब गीत गाएको भनेको त्यही होस्टेलमै गाएको हो होइन, त्यो चाहिँ मन पराइदिनु भएको छ, त्यति हो।
धेरैले मन पराइदिनु भएको थियो।
हजुर।
मिल्छ भने तपाईँलाई लिरिक्स याद छ भने चाहिँ थोरै जाओस् न यहाँ, किनकि यति धेरै कमेन्ट आएको छ सलोनजीको एउटा गीत चाहिँ जानु पर्यो भनेर।
ओके, म होस्टेल मुभीकै आधा रातमा जुन सबैले मन पराइदिनु भएको थियो होइन, त्यही गीत गाउँछु। आधा रातमा उठेको चुरोट तान्नुलाई, यताउति खोजेको सलाई बाल्नुलाई, झ्यालबाट उफ्रेर कौसी झरे है, चिप्लो रहेछ भुइँ सोल्टी झन्डै लडे है। Thank you.
Okay, एकदमै हिट सङ थियो त्यो बेला पनि र स्टिल अहिले पनि यो गीत सुन्दाखेरि एकदमै रमाइलो छ, होइन?
मैले धेरै स्टेजमा पर्फर्म पनि गरेको छु यो गाना त।
ओके, र अहिलेसम्म तपाईँलाई एकदमै मनपर्ने नेपाली फिल्म?
मलाई?
हजुर, आफ्नोभन्दा पनि अरूको हेरेर पनि एकदमै मनपर्ने।
मलाई स्पेसली म पहिलाको मुभीमा मनपर्ने मुभी भनेको अब बलिदान, मलाई एकदम मन परेको मुभी, होइन? अनि लाहुरे, त्यसको चाहिँ गानाहरू एकदमै राम्रो लाग्छ मलाई। अनि अरू टन्नै छन् हौ फिल्महरू। अब आफ्नो होस्टेल पनि मनपर्छ, नेपाली बाबु, होइन, मलाई एकदम मन परेको। अनि नेपाली बाबुभन्दा अगाडिको जुन भुवन अङ्कलको करोडपति थियो, त्यो पनि मलाई राम्रो लागेको मुभी, यस्तै यस्तै।
ओके, र तपाईँले हेर्नुभएको फिल्महरूमा क्यारेक्टरहरूमा हुन्छ नि, अरूको क्यारेक्टर, आफ्नो त क्यारेक्टर तपाईँले गरिहाल्नुहुन्छ, अरूको फिल्ममा चाहिँ तपाईँलाई मनपर्ने, तपाईँलाई डायलग याद भएको कुनै एकदमै मनपर्ने हुन्छ नि?
दया दाईको कबड्डीमा जुन त्यो यसो गर्नुहुन्छ, होइन, त्यो मलाई एकदम मनपर्छ, होइन। अनि त्यसमा रङ हो भाइ भन्नुहुन्छ नि, होइन, त्यो एकदम मलाई क्या मनपर्ने पार्ट चाहिँ त्यही हो।
ओके, ड्याडीको फिल्म चाहिँ कति हेर्नुहुन्छ नि?
ड्याडीको मुभी नि हेर्छु म सबै।
सबैभन्दा मनपर्ने ड्याडीको फिल्म चाहिँ?
ड्याडको सबैभन्दा मनपर्ने मुभी चाहिँ मन भन्ने मुभी। त्यो चाहिँ मलाई अब कुनै दिन सबै चिजबाट सपोर्ट भएर, होइन, सबै चिज राम्रो भएर यदि अगाडि बढियो भने चाहिँ मलाई चाहिँ मनको चाहिँ रिमेकमा एकचोटि काम पनि गर्नु मन छ, होइन। त्यो चाहिँ मलाई एकदम मनपर्ने मुभी छ ड्याडको चाहिँ।
ओके, त्यो फिल्म चाहिँ एकदमै मनपर्छ तपाईँलाई। र ड्याडको सबैभन्दा राम्रो लागेको क्यारेक्टर तपाईँलाई एकदमै जिस्क्याउनुहुन्छ होला कहिलेकाहीँ यो डायलगले भनेर त्यो?
ड्याडको के थियो त्यो एउटा ड्याडले कुन मुभीमा मैले बिर्सेँ, होइन, एउटा सनक बहादुर भन्ने क्यारेक्टर गर्नुभएको थियो कि, सनक बहादुर हो मेरो नाम, बेला बेला म सन्किरहन्छु भन्नुहुन्थ्यो है। त्यो मलाई एकदम मनपर्छ जस्तो क्यारेक्टर। मैले मुभीको नाम चाहिँ बिर्सेँ, होइन, कुन चाहिँ मुभीमा थियो भनेर, राम्रो लाग्छ तर।
ओके, र सायद हामी एकदमै अन्त्य अन्त्यतिर आइसकेका छौँ यतिखेर, होइन, किनकि हाम्रो टाइम पनि अलि लामै भइसक्यो जस्तो छ। जानुभन्दा अगाडि, होइन, तपाईँको फिल्म अब किनकि यति धेरै फिल्महरू छन्, अब रिलिज हुने क्रममा पनि छन्, अहिले थुप्रै फिल्महरू पनि आइरहेका छन्, होइन, स्पेसली गाजलु चाहिँ हेर्नै पर्छ, गाजलुमा चाहिँ अरूभन्दा पनि डिफ्रेन्ट छ, हेर्नै पर्छ भन्ने कारण र किन हेर्नुपर्छ भनिदिनुहोस् न त।
गाजलु चाहिँ एउटा स्पेसली फर्स्ट अफ अल त एउटा हाम्रो नेपाली समाजको स्टोरी हो, होइन, हाम्रै लोक्यालिटीबाट आएको स्टोरी छ, अनि हाम्रै युथहरूको स्टोरी पनि छ यसमा। त्यसले गर्दाखेरि पनि एउटा एकचोटि गएर हेरिदिनु होला। अब हामीले एउटा कति एउटा इन्फर्मेसनहरू पनि मुभीबाट दिन खोजेको छौँ भने एउटा राम्रो मुभी बनेको छ। हाम्रो जुन एउटा टिम थियो, जुन तपाईँहरू सबैजनाले मन पराइदिनु भएको थियो, होइन, जसरी हस्टेललाई मन पराइदिनु भएको छ, त्यही एउटा टिम हामी चाहिँ युनाइट भएर फेरि अर्को एउटा प्रोजेक्ट तपाईँहरूको लागि भनेर पस्किँदैछौँ। एउटा राम्रो मुभी बनेको छ। हामी सबैजना त्यतिखेरभन्दा अझ धेरै बेटर पनि भइसकेका छौँ जस्तो लाग्छ। कति कुराहरूमा धेरै कुराहरू सिकेर अब एउटा राम्रो प्रोजेक्ट बनाएको छौँ। सो एकचोटि गएर हेरिदिनुहोस्, तपाईँहरूलाई पक्कै पनि मनपर्छ गाजलु, प्लिज हेरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
र thank you so much सलोनजी, आइदिनु भयो, कुराकानी भयो, रमाइलो कुराकानी भयो तपाईँसँग। तपाईँको टाइमको लागि धेरै धेरै धन्यवाद र तपाईँको गाजलु फिल्मको लागि चाहिँ धेरै धेरै अल the best entire हाम्रो टिमबाट।
Thank you, मलाई पनि बोलाइदिनु भयो यहाँनिर। अब यसरी बोलाइदिँदै गर्नु होला, सम्झिरहनु होला, त्यही भन्न चाहन्छु।
हवस् दर्शकवृन्द, आजको बसाइ यतिसम्म रहेको थियो। मिडिया एनपी टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद। र आज हाम्रो साथमा हुनुहुन्थ्यो सलोन बस्नेतजी र उहाँसँग हामीले कुराकानी गरिसकेका छौँ। आजको बसाइबाट म वर्षा बस्नेत पनि बिदा चाहन्छु। हवस् त, नमस्कार, बाई।